नमस्ते आमा।
ए नमस्कार बाबु, नमस्कार। बाबुलाई चिन्न सकिनँ त।
आमा, म यो वैदेशिक रोजगारमा गएर ज्यान गुमाउनु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको घर घरमा राहत वितरण गर्दै आएको छु।
हजुर हजुर
त्यही भएर आज हजुरकै घरमा।
हजुर। ल त कुरा बसेरै कुरा गरौँ त बाबु, बसेरै कुरा गरौँ। म कुर्सी लिएर आउँछु।
हस्
ल बसौँ। भन्नु अब।
आमा, म वैदेशिक रोजगारमा गएर आफ्नो जीवन गुमाउनेहरूको घरमा आएर वृद्धा वृद्धीहरू, अनाथ बालबालिकाहरूलाई यो दशैं विशेष केही राहत, थोरै राहत बाँडौँ कि भनेर आएको।
हजुर हजुर।
हजुरले अब दिनेशको बारेमा पहिला कसरी गयो, कसरी के भयो भन्ने कुरा हजुरले मलाई सबै भन्नुपर्ने हुन्छ। म यो फाइलमा लेख्नेछु।
कति रमाइलो दिन थियो बाबु, छोराले आएर लिएर आयो। अनि गायकहरू अनि आउनु भएको थियो, उहाँहरूसँग बसेर साथीभाइ सबैजना जम्मा भएर रमाइलो गरियो बाबु। त्यसको 2 महिनापछि बाबु विदेश जानलाई एकजना बाबु आएर भन्नुभयो, अनि छोरालाई जा त जा भन्यो। छोराले जान मन लागेन, त्यही पनि जा नि त बाबु जा भन्यो। ऋण पनि लागेछ, घर यस्तो छ, घरमा कुराकानी त सधैँ भइरहेको थियो। त्यसपछि बाबुले हुन्छ नि त एक दिन उसको साथी पनि जाने रहेछ क्या, अनि साथीसँग एक दिन ठिकै छ नि त जा नि त जा भन्यो, अनि गयो। त्यसपछि गएको 6 महिनापछि बाबुले एक दिन म लुगा भाँची गइरहेको थिएँ क्या त्यो खाटमा बसेर फोन गरेर, अनि आमा दशैं राम्रोसँग मान्नु, म पैसा पठाइदिन्छु, साउको ऋण पानी तिर्नु भनेर फोन आयो। अनि आएपछि हुन्छ नि त हुन्छ, त्यो दशैं सबैजना मानौँला त रमाइलो गरेर मानौँला भने जस्तो भयो नि त, मानौँला भने पछि एक्कासी फोन आयो, दिनेश दिनेशलाई हेर, यो केटो अहिलेसम्म सुतिराखेको मेरो बाबा उठ्दैन, 8 बजिसक्यो, के गर्छ, उठ्न बाबु, उठ बाबा, उठ उठ, चिया नि पोखिदिन्छ यसले त, उठ उठ बाउ।
ए मम्मी डिस्टर्ब नगर्नु, सुत्न दिनु क्या एकचोटि मलाई।
अनि बहिनी यहाँ खेतमा गइसक्यो खेत गोड्नलाई, ऊ चाहिँ सुत्या छ सुतेछ, उठ्न उठ, चिया पनि चिसो भइसक्यो, उठ भने। कति सुत्छ यो, कति सुत्छ।
सुत्नै दिनु नगर्नु गर्नु।
अहिले बुवा बाउले लट्ठी लिएर आउँछ नि, थाप चाल पाउँछिस्, उठ भने छिटो, उठ्ने उठ, चिया खा
किन मम्मी डिस्टर्ब गर भने?
बाबा, चिया खा न। बाउ गइसक्यो क्या, बाउ खेतमा खेत गोड्नलाई गइसक्यो, बहिनी गइसक्यो, तैँले गर्दा मैले सुद्धा गाली खान्छु क्या बाउ कहाँ। ल चिया खा बरु।
तपाईँले किन डिस्टर्ब गरेर? हुन्छ सुत्नु त।
अरे म के भन्यो होला, उठ्न बाबा उठ, बाउले मलाई कराउँछ के, उठ।
म आफै बनाएर खाइहाल्छु नि मम्मी चिया अहिले।
अनि त्यही भएर त भनेको राम्रो एउटा बुहारी लिएर आइज, अनि बुहारीले बनाइदिन्छ, म नि सुख पाउँछु। अन्त अनि बिहानमा चिया पकाएर उठाउँछ, कमसेकम म त उठाउनु पर्दैन। चिया मिठो भए
अनि बाबा मम्मी बाबा बहिनी खोइ मम्मी?
खेतमा खेत गोड्न गएको छ, तँ पनि जा त्यतै, म पनि खानासाना पकाउँछु।
होइन आमा, खेत गर्नु होइन, म चाहिँ उता काम छ थोरै, म आज बाहिर जान्छु। हजुर सुन्नु न,
होइन त्यो त फोन आउने त मिठो मुस्कान कहाँ त, के हो तेरो पारा?
बज्यू सुन्नु, साँझसम्म तपाईँलाई बुहारी लिएर आउँछु।
लु न, खोइ बाबालाई थाहा छ छैन? हो र त लिएर आइज। म पनि त्यसो बाबाले केही नभन्, म दुई चारजना साथीभाइहरूले बोलाउँछु, रमाइलो भव्य रमाइलो गर्नुपर्छ। एकचोटि बुहारीको फोटो देखा नि त कस्तो रहेछ, म नि हेरौँ। बाबाले न
होइन, तपाईँहरूलाई सरप्राइज हो
रहेछ, एकचोटि देखा न बाबु, एकचोटि देखा के कस्तो रहेछ हेरौँ, एकचोटि देखा न, देखा न मेरो बाबा, एकचोटि भन्नु,
साँझ बेलुका। अब आइन भने फेरि आएन भनेपछि बाजो हुँदैन, म ल्याएन आउँछु अब है।
म कसैलाई नि भन्दिनँ। अनि सुन न, बुहारी ल्याएछ भने एकपल्ट फोन गर, म साथीभाइलाई बोलाएर यहाँ रतिले खेल्न पर्छ क्या। त्यो एउटा छोरो हो, अलिक रमाइलो गर्नु पर्यो नि। ल जा त चिया खाएर त त्यसो भए खेत गोड्न छोडिदे। ल जाऊ बाबु, त्यतैले त उतै जा।
ल
उहाँ चाहिँ के गर्ने होला, कुन साडी पर्ने लाउने होला?
ल
बुहारीलाई कुन कुन साडी मनपर्छ त थाहा? हेर यसले त कति खुसी कुरा गर्नु।
मलाई सुत्न जानु।
ए उनी गायकहरू पनि पार्टीका लागि आज बोलाउँदै हुनुहुन्छ?
पार्टीको आज उहाँलाई नि बोलाएको छु, अनि नानीहरूलाई नि बोलाएको छु, अनि
ए अँ, को को आउँदै हुनुहुन्छ? कतिजना आउँदै हुनुहुन्छ?
हुन्छ होला धेरै नि, अब नाचगान गर्ने रमाइलो गर्ने भनेर फुल चुटेर बसौँ फेरि, अनि रमाइलो गरेर बस्ने होइन क्या बाबु, एक्लै कति दुःख गर्ने है।
अब यस्तै हुन्छ।
छोरालाई बिहा गर्ने भनेपछि खुसी लाग्यो नि क्या।
ल ठिक छ, रमाइलो गर्नु पऱ्यो त्यसो भए। बोलाउनु सबैलाई, जो जो छन् अरू सबैलाई बोलाउनु पऱ्यो।
रमाइलो। ल नानी बाबु रमाइलो गर्नुपर्छ है आज।
निकै आज रमाइलो गर्नु पऱ्यो।
मादल पनि छ,
आज मादल सादल ल्याएको छ नि, मजाले रमाइलो गर्नु पऱ्यो है मम्मी।
मादल ल्याएको छ, हार्मोनियम ल्याएको छ। उहाँ त एकदम चर्चित र गायककारको त।
ओहो, ए ल
ए मैले माला नि ल्याएको छु।
अनि आमा कुन चाहिँ गायककार बोलाउनु भएको छ नि?
नानी आजकल एकदम चले नि के रे सुखदेव उहाँ हो, उहाँलाई बोलाएको छु म।
ए सुखदेव अधिकारी र नवीन केसी।
ए माला नि ठिक परेछ, आज छोरोको बिहा हो, भव्य रमाइलो गर्नुपर्छ।
अब आज जित्नुपर्छ, उनीहरूसँग हार्नु भएन, मजाले दोहोरी खेल्नुपर्छ है त।
ल है नानी हो, हार्न हुन्न नि, जित्नुपर्छ, बेहे रमाइलो।
ल एकदम।
ए उहाँहरू नै आइसक्नु। ए बाबु नमस्कार।
ए उहाँहरू नै हो।
धेरै व्यस्त मान्छे हाम्रो झुपडीमा आउनुभयो, खुसी लाग्यो बाबु।
धन्यवाद आमा, सम्झिनुभयो। व्यस्त थिएँ अहिले यति बेला, गीत पनि राम्रो चलिरहेछ, यता कार्यक्रम जान पर्ने, कहिले उता जान पर्ने, समय थिएन।
हो बाबु हो,
दसैँको शुभकामना पनि आमालाई, छोराको विवाह रहेछ आज, छोराको दाम्पत्य जीवनको शुभकामना पनि छ।
हजुर हजुर
छोराबुहारीलाई पनि भेट्न पाइनु, आज रमाइलो गर्नुपर्छ आमा।
रमाइलो गर्ने हो बाबु।
हो।
त्यही भएर त हजुरहरूको एकदम नाम सुनेको मैले, नाम सुनेर नि अनि हजुरहरूले बोला हो नि। माला लगाइदेऊ छोरी। ल बाबु हो, हजुरहरू आउनुभयो, खुसी लाग्यो।
ल धन्यवाद।
अब बसौँ, सबैजना रमाइलो गर्नुपर्छ।
अनि मेरो नाम चाहिँ धनबहादुर केसी, अनि हजुरको चाहिँ?
आम बसौँ।
ए म सुखदेव अधिकारी।
ए हो, तपाईँको कुन चाहिँ गानाहरू भन्नुभएको थियो?
अहिले कसले बोलायो बजारमा यस्तो राम्रो चलिरहेछ?
खै एकछिन, कसले के भन्नुभयो?
कसले बोलायो, कसले बोलायो, कसले बोलायो भन्नुहोस् त?
ए कसले बोलायो? तपाईँको सँग हो?
आहा कति राम्रो स्वर रहेछ बाबुको त।
एकदमै राम्रो छ। ल ल, हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। फेरि आज एकदमै रमाइलो गर्नुपर्छ नि है। ल आन्टी,
बुवा खोइ ल आउनु न, कलाकार बाबु आउनु भएको छ, स्वागत गर्नु उहाँको।
ए बुवा नमस्कार।
ल टिका सिका लगाइदिनुहोस्।
उहाँ चाहिँ अङ्कल, दिनेशको बुवा।
ए अङ्कल, अङ्कल दिनेश बुवा।
बस। ए नानी जाऊ जाऊ, पानी लिएर आऊ गएर।
हुन्छ हस्।
अनि बाबु आजकल त एकदम बिजी हुनुहुन्छ है?
हजुर आमा। आमा तपाईँको मायाले, अब तपाईँको आशीर्वादले ठिकै भएको छु।
हजुर
अहिले कामहरू पनि व्यस्त छु, चलिरहेको छु।
हजुर
सम्झिनुभयो छोराको विवाहमा। दिनेशलाई पहिल्यैदेखि चिन्थेँ मैले,
हजुर
ए
धेरै भएको थियो भेटघाट पनि नभएको, विवाह गर्नुभएको रहेछ। दाम्पत्य जीवनको शुभकामना छ। बुहारीहरू कहाँ हुनुहुन्छ, छोरा बुहारी?
अब आउँदै हुनुहुन्छ एकछिनमा।
ए
आउँदै हुनुहुन्छ। अनि बाबुको नाम त मैले धेरै सुने हो नि,
अब
धन्यवाद आमा, धन्यवाद।
दिनेशले पनि भन्ने भन्ने गर्छ।
आमा हजुरहरूको माया, हजुरहरूको आशीर्वादले गर्दाखेरि ठिकै भएको छ, अहिले व्यस्त छु।
हजुर
अब भोलिसम्म पनि यो माया गरिदिनु भएको छ। दसैँको पिरियडमा, दसैँको टाइममा बिहा गर्नुभएको रहेछ छोराले।
दिनेशको बिहामा सम्झिनु भयो, पहिल्यैदेखि चिन्थेँ बाबुलाई मैले, धेरै भयो थियो भेटघाट पनि नभएको, आज सम्झिनु भयो अनि आज यहाँ आउने अवसर पाएँ।
हजुर
धेरै धेरै धन्यवाद। रमाइलो गर्नुपर्छ, बेहुला बेहुलीलाई पनि बोलाउनु अहिले।
आउँदै
आउँदैछन्, बाटोमै छन्, अब आउँदैछन्।
ए रमाइलो गर्नुपर्छ।
अब आज मस्तै रमाइलो हुने भयो त्यसो भए।
ल ल,
आज सबैजना भएर रमाइलो गर्नुपर्छ।
कति चिसो गाउँको पानी।
चिसो छ नि हाम्रो
चिसै हुन्छ गाउँको, अब सिजन पनि चिसै हुने आयो नि त।
गाउँको पनि चिसो हुन्छ त, हल्का हल्का चिसो हुन थालेको छ।
अब सोचबाट अब लागिहाल्यो।
अनि बाबुको त गीत त कति राम्रो रहेछ नि, म त सुनेको सुनै गर्छु। झन् दिनेश त जति फेरि पनि त्यही मात्र गीत लगाएर बस्छ।
ए
मलाई पनि एकदम मनपर्छ बाबुको गीत, साह्रै राम्रो
धन्यवाद।
गानाहरू राम्रो, एकदमै राम्रो भ्युज गएर रहेछन्, गानाहरू राम्रो चलेर रहेछन्।
रहेछ। कस्तो राम्रो छ है।
अब भेटेर नै खुसी लाग्यो हजुरसँग।
हजुर।
जे होस् राम्रो गर्नु भएको रहेछ, जे होस्।
उहाँको त म पनि फ्यान हो नि एकदमै।
हो र?
अनि
हो ल आज मजाले एकदमै दोहोरी गर्ने हुन्छ।
ए नानी पनि चिन्नु भएको रहेछ तपाईँलाई त, म मात्रैको रहेछु नाचिने त।
त्यही त नि,
साह्रै खुसी लाग्यो बाबु आएको।
अहिले बुढाबुढी मान्छे अब युट्युबतिर पनि त्यति हेर्नुहुन्न होला, अरू छोराले नानीले गीत ल्याइदिएपछि
हो
कहाँ पाएर हेर्ने
त्यही त,
हेर्ने, त्यो भएर अब
बाबु, यसो छोराले मम्मी हेर्नुहोस् भन्यो भने यसो हेर्ने हो, नत्र आजकलको जमानामा के हो के हो, मलाई त केही नै आउँदैन।
त्यही त भयो। गाह्रो छ अहिले त, समय पनि कस्तो कस्तो
त्यही त समय पनि कस्तो कस्तो।
त्यही त।
आज त मजाले दोहोरी खेल्ने हो नि, हामीले जित्यौँ भन्दा हजुरलाई आज हाम्रै घरमा राख्ने हो।
भइहाल्छ नि। यति राम्रो मान्छेसँग रमाउनु पाएपछि, आमाले बनाएको मिठो खाना पाएपछि, अनि उहाँ काठमाडौँ किन जान्छौँ त हामी? उहाँ आफै दुःख गरो, कमायो खायो, त्योभन्दा त यहीँ रमाइलो छ, आनन्दै। तर हामीले जित्यौँ भने नि हामीसँग जानुपर्छ फेरि काठमाडौँ, हामीले लिएर जान्छौँ। म मात्रै छैन, दुईजना छौँ, म त दुईजना हुनुपर्छ फेरि।
भइहाल्छ नि, हामी पनि दुईजनै छौँ नि।
ए रमाइलो हुन्छ आज।
जसरी पनि उहाँहरूलाई यहीँ राख्ने वातावरण बनाउनुपर्छ।
ए हुन्छ हुन्छ बाबु, दोहोरी खेल, को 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 कोलाई जित्ने हो।
जित्न त जितिहाल्छन् जस्तो छ, अब हेरौँ परिणाम के आउँछ।
जित्नुपर्छ, जितेर यो बाबुलाई यहीँ राख्नुपर्छ अनि गीत सुनिरहनु पर्छ होइन त।
यहीँ राख्नु पऱ्यो नि, यो त गोल्डन चान्स हो। यस्तो मान्छेहरूलाई गुमायो भने त फेरि दुर्भाग्य लाग्दैन।
केही होला दाजु।
भित्रै मनदेखि त यहीँ बस्न पाए हुन्थ्यो भन्ने हो के कसो?
हामी हारेकै ठिक हुन्छ, रमाइलो गर्नुपर्छ ल।
अनि साँच्चै नाच्ने मान्छे त बनाउनु भएको छ नि, हामी गाउन त छौँ, यता दुईजना पनि हुनुहुँदैछ।
अब नाच्ने मान्छेहरू बोलाउन किन जरुरत, हामी आफै नाचिहाल्छौँ नि होइन?
भइहाल्छ नि बाबु, आफै आफै गाउँमा त आफै आफै नाच्ने हो बाबु, नाच्ने मान्छे बोलाउँदैन नि, आफू आफै गाउने हो, आफू आफै नाच्ने।
आफै नाचौँला, रमाइलो गरौँला। त्यही त नि। ठिक छ, तपाईँहरूले राम्रो गाइदिनु पऱ्यो, नाच्ने मान्छेको टेन्सनै हुँदैन, हामी नाचिदिन्छ।
बेहुला बेहुला बेहुली अनि बेहुलाको आमा बालाई चाहिँ सँगै नचाउनु पर्छ है।
हो एकदमै।
सुन, हाम्रो झोपडी आयो जमिन।
ए बाबुहरू नै आउनु भएन, उठ उठ सबैजना उठ।
ए आउनुभयो, आउनु।
हेर त आमा बाबा आउनु भएको रहेछ। नमस्कार सबैलाई।
नमस्कार नमस्कार,
नमस्ते।
उहाँ मेरो बाबा मम्मी।
ल वैवाहिक जीवनको एकदमै शुभकामना छ है।
भाग्यमानी भयो छोरी,
बाबा डोकरी
ल भाग्यमानी दाम्पत्य जीवनको शुभकामना छ है।
भाग्यमानी भयो नानु।
सुटुक्कै गएर बिहा गरिस् त यार।
भगाएर ल्याएको यार।
ल हिँड बाबु, हिँड, जा बस।
जाउँ।
ल तपाईँहरू पनि आउनुहोस् न, सबैजना बसौँ। ल बसौँ बाबु, बसौँ बसौँ। ल नानी बसौँ, पनि तपाईँले आउनुहोस्।
हुन्छ नि,
बाबु राम्रो होस्, ल स्वास्थ्य राम्रोसँग होस्, प्रगति होस्, राम्रो होस्, ल राम्रो होस्। ल बाबु, ल बाबु,
डोकरी।
ल भयो बाबु, ल ल ढोक लगाइदिए।
ल बाबु सुख सन्तोक होस्, राम्रो होस्, आँटेको कुरा पुगोस् मेरो बाबुलाई। मेरो नानीलाई पनि आँटेको कुरा पुगोस्, सुख सन्तोक होस्, राम्रो होस्। नाति चाहिँ छिटै देख्न पाऊँ है बाबा।
एक वर्षभित्र फेरि रमाइलो गर्ने।
एक वर्षभित्र मलाई साह्रै इच्छा छ, बल्ल बल्ल बिहा मेरो बाबुले। ल ल भाग्यमानी भयो, भाग्यमानी भयो नानी।
सर्वप्रथम हजुरलाई नमस्कार।
धन्यवाद।
अनि मेरो यो झोपडीमा आइदिनु भयो। अनि आजभोलि केमा बिजी हुनुहुन्छ?
धन्यवाद तपाईँ। आजभोलि अलि त्यही छ, गीत राम्रो गइसकेपछि कार्यक्रमतिर व्यस्त छु, जिल्ला जिल्लामा कार्यक्रम हुन्छ, अफर आउँछ, स्टुडियोतिर गएको हुन्छु, त्यतैतिर व्यस्त छु।
अनि हजुरहरूको भिडियो हामीहरूको मेरो घर पनि परिवारले हेरिरहेका हुन्छन् होइन, हेरिछौँ हामीहरू।
धन्यवाद धन्यवाद,
अनि तपाईँको गीत त यो ओए कान्छी त मलाई साह्रै मन पर्यो, म त नाचे नाचे हुन्छु कहिलेकाहीँ त।
thank you thank you. हामी पनि प्रत्यक्ष आएर यसरी शुभकामना दिन पाउनु यो गर्वको कुरा हो होइन।
हजुर सर,
त्यस कारणले यहाँ चाहिँ यहाँसम्म आयौँ हामी दुईजना। नवीनजीलाई पनि खबर गर्नुभएको रहेछ, हामीसँगै भेट भएर यहाँसम्म आयौँ, प्रत्यक्ष शुभकामना दिन पाइयो। विजयादशमीको शुभकामना छ, त्यसै गरी दाम्पत्य जीवन सुखमय बनोस्।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। आउँदै गरेको बडा दशैं अनि साथसाथै दिवालीको पनि धेरै धेरै शुभकामना छ हजुरहरूलाई।
अनि धन्यवाद म्याडम, सधैँ सधैँभरि सुखी हुनुहोला। दुईजनाको यो सम्बन्ध कालान्तरसम्म सही बन्दै जाओस्।
मेरो अब यो झोपडीमा हजुरको गीत बज्न पाएपछि म आफूलाई भाग्यमानी सोच्ने छु।
प्रयास गरौँला, हामी गाउने पनि प्रयास गरौँला, यो गीतमा नाचौँला।
हजुर हजुर
सम्भव त बेहुला बेहुली, बेहुलाको बुवा आमा सबै नाच्नुपर्छ आज।
हजुर हजुर, यो हाम्रो ठुलो भाग्यमानीको कुरा हुनेछ है त। ल, thank you so much sir.
अब नाच स्टार्ट गर्नु पर्यो।
अनि आमा सुन्नु न, टिका टालो सबैको भइसक्यो, उहाँहरू सबैलाई लगेर खानापिना खिलाउनु अनि रमाइलो गर्नुपर्छ, हुन्छ?
हजुर हजुर, हुन्छ बाबु, हुन्छ हुन्छ
ल जाउँ, पहिला खाना साना खाउँ।
मलाई पनि साह्रै भोक लागेको छ, हामीलाई पनि खाना पठाइदिनु है।
हुन्छ हुन्छ।
ल ल, सबैलाई खाना खिलाइदिनु आमा।
ल पहिला खाना खाउँ।
चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट, कसले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। मध्यरातमा हावा चल्यो चिसो भयो हात, झट्ट उठे बाहिरतिर हेरे झ्यालबाट कसले बोलायो, मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। लान्थे सानो तिम्रो हात दिएमा छु म त, दिनेशको बिहेमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
मनी खुसी तिमीले साथी दिएमा आएको मनी, साथीको बिहेमा
हालाउँथे माया भेट भएको बेला हुने हो कि बिहेमा झमेला, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
पठाउँदिन तिमीलाई खाली हात केही हुँदैन, म छु नि तिम्रो साथ पछ्यौरी।
मनका कुरा खोल्न नि भा छैन तिमीलाई छोडी जानै मन छैन। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, सम्झिनु भयो, यहाँसम्म आउने अवसर प्रदान भयो, सबैसँग भेटघाट भयो। यहाँको दाम्पत्य जीवनको उत्तरोत्तर प्रगतिको कामना।
साह्रै खुसी लाग्यो। अझै पनि आगामी दिनहरूमा तपाईँ हाम्रोतिर आउने होला है, हामीलाई साह्रै खुसी लाग्छ। अनि यो आउँदै गरेको विजयदशमीको तपाईँलाई पनि धेरै धेरै शुभकामना।
अनि पूजाजी यहाँलाई पनि धन्यवाद छ। यसचोटि लग्न सकिएन, अर्कोचोटि चाहिँ जानुपर्छ,
त्यो पछिको कुरा पछि नै थाहा होला कुन चाहिँले राख्दो रहेछ र कुन चाहिँ लिँदो रहेछ भन्ने कुरा। के कसो?
अर्कोचोटि चाहिँ जानुपर्छ, अर्कोचोटि फेरि आउँछौँ। हस् हुन्छ धनबाजी, राम्रो मादल बजाउनु हुँदो रहेछ। अर्कोचोटि फेरि यस्तै कार्यक्रममा फेरि भेट हुन्छौँ हामी, फेरि सहकार्य गर्नुपर्छ है।
एकदमै thank you sir. अब यस्तै हो, कहिले कहिले काहीँ रमझम बिहा सिया पार्टी सार्टी भएपछि सानोतिनो होइन सहयोग गरिन्छ, आफूसँग भएको थोरै कलाहरू प्रस्तुत गरिन्छ। राम्रो लाग्यो तपाईँसँग भेटेर पनि, अनि साह्रै मिठो गाउनु हुने रहेछ, एकदम भेटेर खुसी लाग्यो।
को छ घरमा? दिनेश, दिनेश, दिनेश।
हजुर साहुबा नमस्ते।
नमस्ते।
रोक्नुहोस् है, म एकछिन कुर्सी ल्याएर आउँछु अनि बसेर। ल बस्नुहोस् त।
के छ तिम्रो हालखबर?
हस् ठिकै छ साहुबा।
अनि खै त पैसा दिन्छु भन्थ्यौ, यत्रो भयो बिहा गरेको नि, 6 महिना दिन्छु भनेपछि 2 वर्ष नागिसक्यो, पैसा दिएको छैन, विदेश जान्छु भन्छ, अझै यहीँ हल्लिरहेको देख्छु।
साहुबा हेर्नुहोस् न, म भर्खरै पैसा खोजेर आएको, भोलिको फ्लाइट छ, मलाई कसैले नि पैसा दिएन। बतु साहुबा सक्नुहुन्छ भने फेरि 1 लाख थपिदिनुहोस् मलाई।
अझ फेरि 1 लाख, त्यसमा तमसुक बनाएर ल्याएको छु मैले कागज, त्यसमा सिग्नेचर गर्ने, यदि त्यो सिग्नेचरमा तमसुकमा यो घरबार तिम्रो यदि तिरेनौ भने पैसा यो घरबार जान्छ तिम्रो।
हुन्छ साहुबा, म तपाईँको विदेशमा गएर छिटै नै पैसा पठाइदिनेछु। हुन्छ?
ल यहाँ सिग्नेचर गर होइन, यहाँ राम्रोसित पढ, यहाँ मेरो सिग्नेचर गर, थाहा होला कागजी प्रक्रिया, कागजमा सिग्नेचर गरेपछि ल यो ल्याऊ, यो चेक राख, भोलि गएर साट, यता जाऊ।
ल साहुबा,
अब यो कागज मसँग हुन्छ, यति तलमाथि हुनु भएन, पुगेपछि फोन गर्ने, महिनै पछि पैसा पठाउने है। ल म लाग्छु अहिले।
हुन्छ ल।
ए हेलो बाबु, सन्चै छौ?
आमा ढोकरे। अँ आमा सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु बा, सन्चै छु।
अनि बाबा बहिनी?
बाबा बहिनी सबै सन्चै छन्। बाबु तिमी राम्रोसँग बस है, राम्रोसँग खानुपिनु गर्नु।
हुन्छ आमा हुन्छ।
अनि यसो फोन सोन किन नगरेको नानी? यसो फोन सोन गर्नुपर्छ नि त। कत्रो डर लागिरहेको थियो मलाई, कस्तो मन आत्तिरहेको थियो, फोन गर्नु पर्दैन?
आमा त्यस्तो केही पनि होइन, बिल्डिङको काम अठ्यारो छ, बिल्डिङमा छ काम, साह्रै गाह्रो छ। अहिलेसम्म मोबाइल पनि थिएन, अनि बल्ल तल्ल मोबाइल किनेको, अनि आज मैले फोन गरेँ आमा।
ल मेरो बाबा यसरी फोन गर्दै गर है, म अलि आत्तिन्न नि त यसरी फोन गरेपछि।
ल हुन्छ आमा, म भोलि बिहानै पैसा हालिदिनेछु, अहिले मैले राख्छु फोन है।
ल बाबा ल ल ल।
ल हुन्छ आमा, बाई।
मेरो बाबु होइन, मेरो बाबु होइन, मेरो बाबु होइन, मेरो बाबु होइन। हाम्रो खुसी चकनाचुर भएर गयो बाबु, हाम्रो खुसी देख्न सकेनन्। बुहारी पनि साउले जति पनि आयो नि पैसा माग्ने गर्थ्यो, त्यही साउले बुहारीले पनि लिएर के गर्नु, सबैको भाग्यमा सबै हुँदो रहेनछ। मेरो यस्तो खुसी भएको परिवार आज चकनाचुर भयो। अहिले सबै यो घरको रेखदेख ज्वाइँले गर्दैछ, सबै ज्वाइँले गरे, के गर्नु त, यस्तै भयो मेरो जिन्दगी।
गई बाबु, यस्तो कुरा गऱ्यो भने मलाई रुन मन लाग्छ बाबु। त्यो दिनको कुरा मलाई नसम्झाउनु बाबु, त्यो दिनको कुरा सम्झ्यो भने मलाई अहिले पनि आँसु आउँछ, रुन मन लाग्छ मलाई।
साह्रै दुःख लाग्यो आमा हजुरको कुरा सुन्दा, तर टेन्सन नगर्नु, हामी पनि हजुरको छोरा जस्तै त हो नि आमा। टेन्सन नगर्नु, हजुरलाई केही राहत उपलब्ध गराउँछौँ हामी।